प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको चर्को आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै सभापति देउवाले महिला र बालबालिकामाथि हत्या, हिंसा, बलात्कार लगायतका घटना बढिरहँदा पनि राज्य निरीह देखिएकोमा आपत्ति जनाउँदै सरकारको चर्को आलोचना गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका उहाँले बलात्कार सहितको जघन्य अपराधबाट मुक्तिका लागि न्याय माग्न जाँदा राज्यले उल्टै गोली हानेर मार्ने काम गरेको भन्दै सरकारको सो कार्यको कडा शब्दमा निन्दा र भर्सना पनि गर्नुभयो। कञ्चनपुरमा किशोरी निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कारवाही गर्न माग गर्दै भएको हिंसात्मक घटनामा प्रहरीले गोली चलाउँदा एकजना बालकको ज्यान गएको थियो। राज्य पक्षबाटै बालकको ज्यान लिने काम भएकोमा सभापति देउवाको रोष छ। सभापति देउवाले न्यायको खोजीमा गएका पीडितलाई नै ज्यान लिने यो कस्तो कानुनी राज्य हो भनी प्रश्न पनि गर्नुभयो। न्यायपालिकालाई कार्यपालिकाको लाचार छाया बनाउन खोजेको पनि सरकारमाथि सभापति देउवाको आरोप छ। उहाँले न्यायपालिकाको भूमिका खुम्च्याउने कोसिस नगर्न पनि सरकारलाई चेतावनी दिनुभयो।
एउटा निर्दोष नागरिकलाई दोषीका रूपमा किटानी गरेर कारवाही अघि बढाएको विषय अपराधको पराकाष्ठा नै हो। म आग्रह गर्न चाहन्छु सरकार यस विषयमा गम्भीर बनोस्। तेस्रो, राज्यले नै दोषीलाई जोगाउन खोज्दा नागरिकहरूमा आक्रोश बढ्नु र हजारौँ नागरिक न्याय माग्न सडकमा ओर्लिनु स्वाभाविकै हो। तर राज्यले संयमता अपनाउन नसक्दा प्रयोग गोलीबाट अर्को बालक सन्नी खुनाको मृत्यु भयो। कैयौँ नागरिकहरू घाइते हुन पुगे। सरकारको यस्तो दमनकारी शैलीको म निन्दा र घोर भर्सना प्रश्न गर्न चाहन्छु कि बालिकाले न्याय माग्दा अर्को बालकले मारिनुपर्ने कस्तो लोकतन्त्रको अभ्यास गराउँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले। सम्माननीय सभामुखज्यू, बजार मूल्यमा भएको चर्को वृद्धिका मार नागरिकले भोगिरहेका छन्। त्यसमाथि स्थानीय करको अचाक्ली वृद्धिले नागरिकको ढाड सेकिने अवस्था बनेको छ। कर तिर्नु जिम्मेदार नागरिकको कर्तव्य हो, तर यो सैद्धान्तिक कुरा गरिरहँदा कर न्यायोचित ढङ्गले निर्धारित भएको छ कि छैन र कर तिरे अनुरूपको सुविधा नागरिकले पाइरहेका छन् कि छैनन्। भाषा छाया न्यायपालिकालाई बनाउने प्रवृत्तिले परम्पराको रूपमा न्याय प्रवृत्तिले परम्पराको रूप लिनुहुन्न भन्ने मैले गम्भीर विमत राखेँ। तर न्यायलाई नेतृत्वविहीन हुन नदिनु हालै पुनः अर्को सर्वसम्मत सिफारिस प्रस्ताव गरेका छौँ। सुनवाई समितिले चाँडै यसलाई टुङ्गोमा पुर्याओस् भन्ने आग्रह गर्दै यस सम्बन्धी आवश्यक कानुन निर्माण गर्न सरकारको तदारुकतालाई आग्रह गर्न चाहन्छु।